नेपालको मधेस प्रदेश अन्तर्गत सर्लाही जिल्लामा अवस्थित पर्सा गाउँपालिका मिथिला सभ्यता, लोककथा र आस्थाको एक जिउँदो धरोहर हो। यस गाउँपालिकाको पहिचान केवल भूगोलमा मात्र सीमित नभई गौरवपूर्ण इतिहास, समृद्ध संस्कृति र गहिरो जनविश्वाससँग जोडिएको छ। जनश्रुति अनुसार उज्जैनकी राजकुमारी बिहुला र चम्पापुरका राजकुमार बाला लखिन्दरको अमर प्रेम कथाको साक्षी सती बिहुला मन्दिर आज पनि यस भूमिको मुख्य आकर्षण र गौरव बनेर उभिएको छ। प्रेम, त्याग, आस्था र सङ्घर्षको प्रतीक मानिने यस ऐतिहासिक स्थलको काखमा रहेको पर्सा गाउँपालिका यतिबेला आफ्ना सीमित स्रोत साधन र विविध चुनौतीहरूलाई चिर्दै विकास, समृद्धि र सामाजिक रूपान्तरणको महायात्रामा निरन्तर अघि बढिरहेको छ।
पर्सा गाउँपालिकाको समग्र क्षेत्र, समग्र विकासको लागि हामीले दिनरात काम गर्दैछौँ। त्यो कुराहरू अब यहाँका जनसमुदायमा सर्वविदितै छ। निर्माणको कार्यहरू, विकासको कामहरू हरेक क्षेत्रलाई समेटेर निरन्तर अगाडि बढ्दैछ यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू। अब यसमा पर्सा गाउँपालिकाको खासै यहाँको राम्रो विषय, राम्रो पक्ष के छ भने यहाँका जनसमुदायले तपाईँको कहिले पनि विकासको काम या गाउँपालिकाप्रति उहाँहरूको नकारात्मक भावना कहिले पनि थिएन। त्यो हिसाबले एकदम राम्रोसँग स्मुथली 5 वर्ष, तपाईँको 4 वर्ष बितेर हाम्रो पाँचौँ वर्षको सभा पनि भयो। यसमा पनि हाम्रो सौहार्दपूर्ण वातावरणमा हामीले सफल पनि पार्यौँ।
कृषिमा आधारित अर्थतन्त्र, विविध जातजाति तथा समुदायको सौहार्दपूर्ण बसोबास, धार्मिक सहिष्णुता र सांस्कृतिक विविधता यस गाउँपालिकाका मुख्य विशेषता हुन्। करिब 3000 भन्दा बढी घरधुरी र 24,000 जनसङ्ख्या रहेको यो गाउँपालिका विगतका चुनौतीहरूलाई अवसरमा बदल्दै समृद्ध र सक्षम गाउँपालिका निर्माणको अभियानमा निरन्तर जुटिरहेको छ।
हरेक क्षेत्रमे मतलब स्वास्थ्य भेलै, शिक्षा भेलै, सबके देखैत हमसब एहि सालमे हमसब काम कर रहल छी। आगामियो दिनमे करब। जे महिला सब बेरोजगार है हमरा पालिकामे, तऽ मतलब ओहि महिला सबके समय समय पर अनेक चीजके तालिम दै छियै। तेना अहाँके सिलाइ बुनाइ भेल, कुछोके अथी तालिम भेल तऽ तालिम दै छियै। बहुत महिला अहाँके ई तालिम सीखके अहाँके रोजगार खोललकै। न्यायिक समितिमे निवेदन अबै छै तऽ दुनू पक्षके बैठाके दुनू पक्षसँ मतलब समझ कऽ के ओहि अनुसार मतलब हमसब फैसला करै छी।
त्यसैगरी मुगलहिया, बैरिया, सिनरधोई, कजरधोई, चौरधोई तथा छघट्टा पोखरी जस्ता जलसम्पदाहरू पर्यटन र स्थानीय अर्थतन्त्र दुवैका सम्भावित आधारहरू हुन्। पोखरीहरूको संरक्षण तथा व्यवस्थापन मार्फत गाउँपालिकाले पर्यटनसँगै आन्तरिक आम्दानी वृद्धि गर्ने लक्ष्य लिएको छ। पूर्वमा महोत्तरी जिल्ला, पश्चिममा ब्रह्मपुरी गाउँपालिका, उत्तरमा हरिपूर्वा नगरपालिका र दक्षिणमा भारतसँग सीमा जोडिएको पर्सा गाउँपालिकाका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। धान, गहुँ, मकै, उखु, तरकारी खेती तथा माछा पालन यहाँका प्रमुख कृषि गतिविधि हुन्। कृषि उत्पादन वृद्धि र किसानको आयस्तर सुधारका लागि गाउँपालिकाले पछिल्ला वर्षहरूमा विशेष पहल गर्दै आएको छ। यहाँका बासिन्दाले गाई, भैँसी र बाख्रा पालन गरेको पाइन्छ, तर व्यावसायिक रूपमा गरेको पाइँदैन, जुन आजको आवश्यकता हो।
कृषि क्षेत्रलाई हामीले एकदम प्राथमिकतामा राखेर कृषि क्षेत्रलाई कसरी व्यवस्थित होस् र यहाँका किसानहरूलाई कसरी लाभ पुगोस् भन्ने उद्देश्यले तपाईँको यहाँका छवटा वडामा तपाईँको लगभग 12-15 थान हामीले कृषि मिटर जुन निःशुल्क हुन्छ, त्यो निःशुल्क कृषि मिटर हामीले जडान गरिसकेका छौँ। र तपाईँको लगभग यहाँका 70% खेतहरूमा अनि चौरहरूमा हामीले कृषि विद्युतीकरण कार्य हामीले सम्पन्न गरिसकेका छौँ। तपाईँको पर्सामा सेक्टर बाँध छ, त्यहाँ पनि पानी स्टोर हुन्छ, ड्याम छ। त्यसपछि तपाईँको नारायणपुरमा भर्खर हामी एक हप्ता पहिला शिलान्यास गऱ्यौँ, त्यहाँ पनि तपाईँको किसानको लागि पनि, हाम्रो समुदायको लागि जुन पानी स्टोरेज हुन्छ, त्यसको खानेपानीमा पनि हामीलाई फाइदा पुर्याउँछ। अनि त्यसपछि तपाईँको हर्दी खोला जुन सग्रामपुर 1, 2 समेट्ने गरी हामीले त्यहाँ पनि बजेट पारिसकेका छौँ। त्यहाँ पनि ठुलै एउटा 7 करोडको बजेट छ। त्यहाँ पनि एकदम ठुलै नै राहत हुन्छ।
किसानहरूको समस्या सबभन्दा पहिला सुरुवात त्यसबाट मैले गरेको छु। आफ्नो यो पालामा कृषि सडक, ती कृषि सडकमा तपाईँको किसानहरूलाई ताल पोर एउटा ट्रान्सफर्मर आफ्नो वाडाको बजेटबाट मेयर साहेबको पहलबाट ट्रान्सफर्मरमा त्यो सञ्चालन गर्नको लागि धेरै कठिनाइ भयो। त्यो मेयर साहेबले मलाई धेरै सहयोग गर्नुपर्छ त्यो कुरामा।
यहाँ चाहिँ यो 2 नम्बर वाडामा चाहिँ हामीहरू प्रत्येक ठाउँ ठाउँमा चाहिँ कृषिको पोल थिएन। हामीहरू पोल प्रत्येक चाहिँ किसानको लागि चाहिँ प्रत्येक ठाउँ ठाउँमा चाहिँ कृषि पोल पठाइदिए। यसपालि चाहिँ किसानहरूको चाहिँ बोर्डिङको चाहिँ व्यवस्था हामीहरूले गरेका छौँ।
सिँचाइ व्यवस्थापनलाई प्राथमिकतामा राख्दै विभिन्न स्थानमा कृषि पम्प जडान गरिएको छ। खेतसम्म सहज पहुँच पुर्याउन कृषि सडक विस्तारको काम तीव्र रूपमा भइरहेको छ। साथै किसानहरूलाई आधुनिक कृषि प्रविधि, बिउ बिजन, मलखाद तथा अनुदान उपलब्ध गराउने कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्।
समस्या रहलै है। अब जैसे करकराहट से कुछ किसान लोग मतलब अथी वर्जित है।
किसान के अपना जेकरा पानी के सुविधा रहली से उपजा लेत रहली, जेकरा अपना क्षमता न है पंपी सेट गाड़े के बड़का दिक्कत। अभी है तो गाउँपालिका से भी धऽ देले है, केंद्रीय से भी डाल डाल के सब कुछ के सुविधा दे रहल है।
प्रेम, त्याग र अचल आस्थाको अमर प्रतीक हो सती बिहुला। बिहुला र बाला लखिन्दरको लोकप्रसिद्ध प्रेम गाथासँग जोडिएको यो पवित्र स्थल आज पर्सा गाउँपालिकाको ऐतिहासिक र सांस्कृतिक पहिचानका रूपमा स्थापित छ। श्रद्धा, विश्वास र मिथिला संस्कृतिको अनुपम धरोहर बनेको सती बिहुला मन्दिर हजारौं भक्तजनको आस्थाको केन्द्र बनेको छ।
सती बिहुला एउटा धार्मिक, सांस्कृतिक र पर्यटकीय एउटा महत्त्व बोकेको धेरै एउटा ओजपूर्ण सबैको भक्तिभाव भएको एउटा स्थान हो। सती बिहुलाको लागि पर्सा गाउँपालिकाले एउटा गुरु योजना, त्यसको चाहिँ डिपिआरकै रूपमा, डिपिआरको रूपमा तयार भएको कुराहरूलाई मध्यनजर गर्दै त्यसलाई अलि योजनाबद्ध ढङ्गले, व्यवस्थित ढङ्गले चाहिँ त्यसको विकास गर्नुपर्छ भनेर त्यसको स्तर उन्नतिको लागि विभिन्न कार्यहरू त्यहाँ भएको पाइन्छ है। सती बिहुलाको गहबर मन्दिर स्थापनाको लागि एउटा त्यो डिपिआर भएर त्यो अनुसारको चाहिँ त्यसमा कार्यहरू भइरहेको छ। लगभग 87 लाख भनौँ न, त्यसमा त्यो बजेटको चाहिँ परिधिमा रहेर चाहिँ त्यो एउटा एकदमै आकर्षक मन्दिर र त्यो चाहिँ एक किसिमले नेपालको मौलिक परम्परा संस्कृति झल्कने किसिमको चाहिँ एउटा मन्दिर बनोस् भनेर चाहिँ एउटा ठेक्का प्रक्रिया लागेर चाहिँ ठेक्का प्रक्रिया पुरा गरेर कामको अब सुरुवात थालनी शिलान्यास भइसकेको छ।
सती बिहुला के जे है से एहिठाम से जे है से एकटा गुफा के रूप में हुनका जैसे 52 बीघा के जे पोखरी रहे, छओ घाट पोखरी, जकरा नाम पर जैसे बाद में जे है से रूपांतरित होके संग्रामपुर, छओघाट संग्रामपुर के रूप में जे परिवर्तित नाम जे है से भेल, तो वही 52 बीघा के पोखर के छओ घाट पर जाके जैसे गुफा से जैसा स्नान करे जात से जैसे रूप में लोग जैसे बूझे।
यहाँ मंदिर के स्थापना तो कभी कली 500 बरिस पुगला हब। वहाँ सुगंग यही स्थान अभी मंदिर बन गए, एबा स्थान तक से लेके हरदी नदी तक बाब या पूर्वज सब कहले है कि यहाँ से सुरंग है, वहाँ खेत सब में अभी भी खनबै, वहाँ एक बेर निरीक्षण भी भेल गलै, पर्यटक स्थल के करे के लिए निरीक्षण भेलै, मगर ई निरीक्षण कामयाब न भेलै कि निरीक्षण पुनः हो। एक बार खेत सबमे खनबै तऽ अभी भी शंख सब मिलत, थरिया लोटा सब कुछ अनेक भेटल। यहाँ पोखरी खनाइल है तो ओहिमे से शिवलिंग उपस्थित भेलै।
ई उत्थान पहले से छै, एकरा जागरूकता बढ़लकै कि तऽ जागरूकता बढ़ाबैके संदर्भमे जैसे सिन्दूर धोइ रहलैए, कजर धोइ रहलैए, हाँ जहाँ तहाँ पिक्चर भी मूर्ति सब भी बनलैए, हाँ मेला लगाबैके उद्देश्य।
सती बिहुला मन्दिरसँगै पर्सा गाउँपालिकामा अवस्थित बौद्धि देवी मन्दिर, पारसनाथ मन्दिर, तपस्वी बाबा, निरसु बाबा, सलहेश महाराज, महारानीजी मन्दिर तथा कालिका मन्दिर लगायतका धार्मिक तथा आध्यात्मिक स्थलहरू रहेको छ।
यहाँका धार्मिक ठाउँहरूको लागि हामीले अब बिस्तारै पर्यटकीय स्थल कसरी बनोस्, एउटा नेपालभरिमै विश्वभरिमा कसरी यो धार्मिक स्थल चिनाओस् भन्ने उद्देश्यले हामीले अस्ति तपाईँको एक महिना पहिला सती बिहुला गहबरको मेन मुख्य मन्दिरको शिलान्यास हामीले त्यो फाइनल गरिसकेका छौँ। त्यसको ठेका पनि लागिसकेको छ। तपाईँको 1.5 करोडको ठेका तपाईँको 83 लाखमा त्यो फाइनल भएको छ।
त्यस्तै मुस्लिम धर्मावलम्बीहरूको मजार रहेको छ, जसले यहाँको धार्मिक सहिष्णुता, सांस्कृतिक विविधता र सामाजिक एकताको सन्देश प्रवाह गरिरहेको छ।
हर धर्म के लोग यहाँ आते हैं, हिंदू भी आते हैं, मुसलमान भी आते हैं, लेकिन यहाँ पे कोई भेदभाव छुआछूत का उस तरह का कोई मामला नहीं है यहाँ पे, है ना। ये बाबा का दरबार जो है ना सबके लिए खुला हुआ है। हमारे गांव पालिका से जो है इसमें सहयोग होता ही रहता है। अनुदान जो आता है, सरकारी बजट जो है ना, इसमें कब्रिस्तान में आता जाता रहता है।
शिक्षा विकास बिना समृद्ध समाजको परिकल्पना गर्न सकिँदैन। यही सोचका साथ पर्सा गाउँपालिकाले शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै विद्यालयहरूको भौतिक पूर्वाधार, शैक्षिक वातावरण तथा गुणस्तरीय शिक्षाको विकासमा विशेष ध्यान दिएको छ। विद्यालय भवन, शौचालय, खानेपानी तथा सिकाइ सामग्रीको व्यवस्थापनमा उल्लेखनीय सुधार गरिएको छ। साथै सुक्खा तथा खडेरीको समयमा पनि विद्यार्थीहरूलाई शुद्ध पिउने पानी उपलब्ध गराउन विद्यालयमा समर्सियल पम्प जडान गरिएको छ। यसले विद्यार्थीहरूलाई सुरक्षित र स्वच्छ पिउने पानी उपलब्ध गराउँदै स्वस्थ सिकाइ वातावरण निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
हामीहरूको विद्यालयमा शिक्षा एकदमै राम्रो छ र सरहरूले पनि एकदमै राम्रोसित पढाउनुहुन्छ र विद्यार्थीहरू लगभग हैन पुरै उपस्थित हुन्छ र समयमा पनि यहाँ सबै कुरा हुन्छ। हैन, सेनेटरी प्याड हामीले जतिखेर माग्छौँ भने सरले उहाँहरूले हामीलाई दिन्छ। त्यो व्यवस्था छ टोयलेटमा।
म कक्षा 10 मा पढ्छु। हाम्रो विद्यालयको अवस्था एकदमै राम्रो राम्रो छ। खानेपानीको अवस्था पनि हाम्रो विद्यालयमा एकदमै ठिक छ। समर्सियल पम्पहरू छ, ठाउँ ठाउँमा धाराहरू लगाइदिनु भएको छ हाम्रो शिक्षकहरूले।
पर्सा गाउँपालिकाको शिक्षाको अवस्था राम्रै छ, पहिलाभन्दा अहिले राम्रो अवस्थामा छ। हामी सबै अभिभावक शिक्षकहरू पुरै टिम लिएर हामी पूर्ण रूपमा प्रयासमा चाहिँ छौँ। राम्रो गर्न, उत्कृष्ट गर्नको लागि पुरै प्रयासमा चाहिँ हामीहरू लागेका छौँ।
गाउँपालिकाले पनि शिक्षामा धेरै लगानी गरेको छ। जुन विद्यालयमा शिक्षक दरबन्दी कम छ भने त्यो गाउँपालिकाले स्वयंसेवक प्राविदेखि लिएर मावि +2 सम्मको लागि स्वयंसेवक शिक्षकहरूको व्यवस्था गरिदिएको छ। भौतिक संरचनाहरू पनि गाउँपालिकाले राम्रोसँग त्यो बनाइदिएको छ।
पहिले नम्बरमे हम स्कूलके एकदम व्यवस्थित कैले छी। हम अपना अवधिमे 10 क्लास भी कैली, अपग्रेड कैली आ ओकर प्रतिफल पूरा पालिका से नंबर 1 पर हमर स्कूल हवे।
पालिका से हमरा सबके शिक्षक देलकै तऽ 6, 7, 8 तक ल सर हमरा सबके संचालन है। तऽ हमरा सबके विचार है कि मतलब कि 9, 10, 10 तक ल संचालन हमरा सबके विचार से समन्वय में मतलब हो जाए के चाही।
म निर्वाचित हुँदाखेरि अब भवन जीर्ण अवस्थामा थिए, त्यही पुरानो विद्यालय छ, नयाँ विद्यालय छ, दुवै एउटै विद्यालय हो। 3वटा 4वटा भवन मैले बनाएँ त्यहाँ। पंक्ता मैत्रीपूर्ण शौचालय पनि छ त्यहाँ। खानेपानीको अभाव पनि समाधान पनि भइसक्यो। पठन पाठनमा विद्यार्थीहरूलाई त्यो निगरानी गर्नको लागि शिक्षक के गरिरहेछन्, सीसी क्यामेरा मेरो प्राथमिकतामा थियो कि त्यहाँ सीसी क्यामेरा लगाउने।
हमरा वार्ड में सबसे पहले एगो विद्यालय है, बहुत जर्जर अवस्था में रहले, लेकिन हम सब ओहि पर मेयर साहब के भी ओहिमे बहुत बड़का योगदान है और हमर भी योगदान है। सबसे पहले भवन को बहुत बड़का समस्या रहले, विद्यार्थी सब पत्र में रहले। ओकरा बाद हम सब पहले भवन को भव्य रूप से हम सब भवन बनैली, लेकिन फिर भी अब रूम के समस्या हमरा सबको बार सॉल्व हो गेलै। ओकरा बाद खाने पानी के भी बार समस्या रहलै, ओहो हम सब सॉल्व कर देली। बाउंड्री वाल करे के रहलै, मोटा मोटी 70% बाउंड्री वाल भी भए गेलै।
शिक्षालाई पर्सा गाउँपालिकामा आउने बित्तिकै जस अहिलेसम्म जो 75-80% सम्म हामीले सुधार गरेका छौँ। प्रत्येक तपाईँको यहाँ टोटल 8वटा सामुदायिक विद्यालय छ। त्यस विद्यालयमा तपाईँको दुईवटा पहिलाको मावि स्कुल थियो सग्रामपुर अनि पर्सा 5मा पर्सा मावि। प्रत्येक वर्ष तपाईँको 28वटा विद्यार्थीलाई स्कलरसिप दिने त्यस्तो भइरहेछ। त्यसपछि तपाईँको एसएलसीको रिजल्ट निस्कँदाखेरि हाम्रो पर्सा पालिकाको तपाईँको टोटल 50+ हामीले रेगुलर रिजल्ट हासिल गरेका छौँ।
पर्सा गाउँपालिकाले पूर्वाधार विकास र सेवा प्रवाहसँगै महिला, बालबालिका तथा सामाजिक रूपमा पछाडि परेका वर्गहरूको सशक्तिकरणलाई पनि विशेष प्राथमिकतामा राखेको छ।
महिला क्षमता विकास, सिपमूलक तालिम, बाल अधिकार संरक्षण, लैङ्गिक समानता प्रवर्धन तथा विभिन्न सचेतनामूलक कार्यक्रम मार्फत समावेशी विकासको अवधारणालाई व्यवहारमा उतार्ने प्रयास भइरहेको छ।
4 वर्ष पहिले ई अवस्था रहलियै हन कि दीदी बहिनी सबके जे बुहारी सब भेलै ने, ओकरा सबके घर से न निकले दैत रहलै। आ आइके दिन ऐसन है कि सब दीदी बहिनी महिला सब बहुते सक्षम है। तालीम दै छै, पटक पटक तालीम गोष्ठी जिसमें महिलो सबके दै छै, बात करे में फ्री है।
सिलाई कटाई, ब्युटिसियन, हार्पिक, फिनेल, ह्यान्डवास, डिशवास जस्ता सरसफाई सामग्री बनाउने, घरेलु उद्योग लगायतका विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी महिलाहरूलाई आत्मनिर्भर बनाउने प्रयास गरिएको छ।
हार्पिक बनले, अभी फेनाइल बनतै, सरफ बनतै, साबुन बनतै। ये सिखला से अब हमरा सबके घर में भेली तब जनी के तो कोनो अथी न है, नौकरी न है, चाहे कहूँ जा न सकै छै। बच्चा के लागि चाहे बच्चे के लागि 5 रुपया होइ छै, 10 रुपया गार्जियन से मांगे पड़ै छै। आ ई चीज जे हम सीख लेबै तऽ ई सीख के हम बिहान बना के उत्पादन कऽ के बिहान हम बाजार में मार्केट में बेचबै, शेयर करबै।
यी तालिमहरूले महिलाहरूमा नयाँ सिप विकास गर्नुको साथै स्वरोजगार र आय आर्जनका अवसरहरू सृजना गरेका छन्।
प्रभावकारी ई है कि फर्स्ट में महिला सबके पहिला घर से बाहर निकले के मौका न मिलित रहले, लेकिन अपना जेना पहिलका भेलै संघ संस्था भेलै, ओहिसे फर्स्ट में महिला सबके बाहर निकले के मौका मिललै। और ओहि मौका में हमसब बाहर गेली तऽ जेना सर सबसे तालीम लेली और बहुते चीज सीख मूलक सब भेलै, तऽ हमसब 10 गोरामे गेली तऽ उठन बैठन सिखली और केकरा जोर केहन व्यवहार कैली ओ सिखली। और बोले के भी यानी हमसब पहले घर में भी न बोल सकैत रहली, अभी भी तो कभी भी कहीं भी जाके हमसब बोल सकै छी। तऽ ओ बहुत एगो देखै छियै प्रभावकारी महिला सबके सशक्तिकरण के लेल है। और जेना पलिका सबसे भी हमरा सबके सिलाई के कटाई के भी तालीम मिलल है, ओहि तालीम में मशीन भी देले हमरा सबके है। और सिलाई कटाई में भी सीखली तऽ एगो गुण सीखली और गुण से 2 पैसा आमदनी के स्रोत भेलै।
तालीम में अयला से हमनी सबके जे फायदा होलै कि सबसे बेसी तऽ हमरा सबके जनचेतनामूलक तालीम सब देलकै, ओहिसँ बहुते प्रभावकारी हमरा सबके जीवन पर ई पड़लै कि महिलाके पहिले बोलैके अधिकार, घर से बाहर आबैके अधिकार मिललै, अपन हक अधिकार खोजैके, अपन मानव जीवन केना जीबै उ हमरा सबके बहुते सहयोग मिललै।
हरेक वडामा सक्रिय महिला स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य सेवा र जनचेतनामूलक अभियानलाई प्रभावकारी बनाएका छन्। मातृ तथा शिशु स्वास्थ्य, खोप, पोषण र सरसफाई सम्बन्धी सचेतना फैलाउन स्वयंसेविकाहरूले महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्।
आमा समूह के बैठक करबै छी तऽ वहाँ 15 गो चाहे 20 गो सहभागी अबै छै, ओकरा सबसे परिचय लै छी। आब सब महीनामे एक पटक बैठक करबै छी तऽ सब महीनामे सब रङ्गके पढ़ाइ पढ़बै छी कि कहियो हेरचारके, कहियो खान पीनके, कहियो सरसफाइके, कहियो गर्भवती सुतकेरीके बारेमे ई सब हमसब सिखबै छी।
अपना अपना वार्ड में सब घर दैले, सबके घरे रेख देख कैली, गर्भवती है कि न है, सुतकेरी होयवाला है कि न है, बच्चा के अथी जोक तौल विटामिन ई सब खियाबै छी, बाल बेटा सब खियाबै छी।
महिला सशक्तिकरण र सामाजिक रूपान्तरणका यी प्रयासहरूले पर्सा गाउँपालिकामा सकारात्मक परिवर्तनको आधार निर्माण गरिरहेको छ। आर्थिक, सामाजिक र स्वास्थ्यका क्षेत्रमा महिलाहरूको बढ्दो सहभागिताले समृद्ध र समावेशी समाज निर्माणतर्फ गाउँपालिकालाई थप अग्रसर बनाएको छ।
विगतका वर्षदेखि हाम्रो यो पर्सा गाउँपालिकामा महिला बालबालिका शाखाले उल्लेखनीय कामहरू गरेको छ। हाम्रो शाखाले नै चिनाउँछ कि हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिकको क्षेत्रमा काम गरिरहेको छ। जस्तै कि हाम्रो अहिले बालबालिकाको क्षेत्रमा हेर्ने हो भने हाम्रो बालबालिकाहरूको क्षेत्रमा जस्तै कि विभिन्न वडाहरूमा बाल क्लबदेखि लिएर बाल सञ्जालको समितिहरू गठन भएको छ। बालबालिकाहरूलाई विभिन्न किसिमका अब संरक्षणका क्षेत्रमा तालिमहरू दिइराखेका छौँ हामी। त्यसै गरी हाम्रो महिलाहरूको क्षेत्रमा हेर्ने हो भने अब महिलाहरूले हामीले विभिन्न किसिमका सिपमूलक तालिमहरू दिइरहेका छौँ। अनि महिलाहरूलाई विभिन्न समितिहरूमा गाभेर अनि विभिन्न किसिमका व्यवहार परिवर्तनका कुराहरू हामीले दिइरहेका छौँ। त्यसै गरी हाम्रो एउटा प्रमुख क्षेत्र भनेको अपाङ्गता भएको व्यक्तिहरू पनि पर्नुहुन्छ हाम्रो शाखामा, जसको लागि कि हाम्रो यो भवन सुविधा सम्पन्न नभए पनि पर्सा गाउँपालिकाबाट अपाङ्गता भएको व्यक्तिहरूलाई सहज तरिकाले सेवा पाउनु भन्नको लागि हामीले अपाङ्गता सहायता कक्षको पनि व्यवस्था गरेका छौँ। र त्यो अपाङ्गता भएको व्यक्तिहरूको मनोबल हौसला बढाउनको लागि हामी समय समयमा
विभिन्न किसिमका बैठकहरू गरेर उहाँहरूको सञ्जालहरू डेभलप गरेका छौँ अनि उहाँहरूलाई बैठकहरूको माध्यमबाट राखेर विभिन्न किसिमका व्यवहार परिवर्तनको कुराहरू सिकाइरहेका हुन्छौँ। उहाँहरूले कसरी समावेशतामा ल्याउन सकिन्छ त्यस्ता किसिमका कुराहरू उहाँहरूलाई सिकाइरहेका हुन्छौँ। उहाँहरूको अधिकारहरूको बारेमा कुरा गरिरहेका हुन्छौँ।
पर्सा स्वास्थ्य चौकीमा विगत 6 वर्षदेखि कार्यरत छु सिएफ पदमा। जन्मजात त होइन, यो 2075 सालतिर ललितपुर जिल्लामा कार्यरत हुँदाखेरि त्यही अफिसमै मेरो घटना भएर स्पाइनल कोर्डमा चोट लागेर म यस्तो भएको हो, खासमा अपाङ्गता भएको हो। सर, यो पर्सा गाउँपालिकाले अब अपाङ्गता क्षेत्रमा प्रत्येक वर्षहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताको परिकार अनुसारको अब जस्तो कि अब कसैलाई अब व्हिलचेयरको आवश्यकता छ भने व्हिलचेयर दिने, होइन व्हिलचेयर बाहेक अब कसैलाई अब त्यो बैशाखी लिएर हिँड्ने खालको छ भने बैशाखी दिने, होइन विभिन्न खालको अपाङ्गता अनुसारको सहायक सामग्रीहरू वितरण प्रत्येक साल गरिराख्नु भएको छ, होइन जाडोयामको बेलामा ब्ल्याङ्केटहरू पनि वितरण गर्नुहुन्छ, होइन आवश्यकता अनुसारको वितरण चाहिँ गरिराख्नुहुन्छ केही न केही सरसामग्रीहरू।
पर्सा गाउँपालिकाबाट एउटा साह्रै नै उल्लेखनीय र उदाहरणीय काम भइरहेको छ। ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम स्वास्थ्यको तर्फबाट हाम्रो कन्टिन्यू स्वास्थ्यकर्मीहरू ज्येष्ठ नागरिकको घरमा गएर उहाँहरूको लाई स्वास्थ्यको क्षेत्रमा उहाँहरूलाई स्वास्थ्यको हेरचाह गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ। आगामी योजनामा भन्यो भने जसरी कि नेपाल सरकारले लक्ष्य लिनु भएको छ कि 2087 सम्ममा बालमैत्री हाम्रो पालिका घोषणा गर्ने भनेर, त्यो अनुरूप हामीले छिटै नै हामीले वडा नम्बर 3 देखि सुरु गरेर अब बालमैत्री वडा र पालिका घोषणा गर्नलाई हामी पनि तयार छौँ। जस अन्तर्गत एनएफएलजी र सिएफएलजीको लागि पनि हामी तयारी भइरहेका छौँ। समितिहरू गठन भइसकेको छ, कामहरू पनि हाम्रो चलिरहेको छ र एकदम रफ्तारमा चलिरहेको छ, जुन कि हामी छिटै नै हाम्रो लक्ष्यमा पुग्न सक्छौँ।
बाल क्लबमा जस्तैमा बाल बिहे हुँदैछन् अनि त्यो रोक्ने हामीहरू नारा लगाउँदै हामीहरूसँग भेट्न सरहरू आउँछ अनि धेरै ट्रेनिङ अथवा तालिम गराउँछन्, हामीहरूलाई नयाँ नयाँ कुरा सिकाउँछन्। उहाँ गएर भन्दैछ कि लागु औषध हेर्दा हामीहरूलाई भन्ने पनि त्यो भनेर लागु औषध गर्नु हुँदैन अनि धेरै हानिकारक हुन्छ लागु औषध, त्यसैको कारण गर्नु हुँदैन, जान पनि जान सक्छ लागु औषधको गर्दाखेरि।
खुला सीमाको प्रभावका कारण लागु औषध दुर्व्यसन चुनौतीका रूपमा देखा परिरहेको अवस्थामा गाउँपालिकाले युवालाई सचेत र जिम्मेवार बनाउने अभियान नै सञ्चालन गरिरहेको छ। लागु औषध विरुद्ध जनचेतनामूलक कार्यक्रम, विद्यालय तथा समुदाय केन्द्रित अभिमुखीकरण, खेलकुद तथा सामाजिक गतिविधि मार्फत युवाहरूलाई सकारात्मक दिशातर्फ उन्मुख गरिँदै आइएको छ। त्यसैगरी प्लम्बर, इलेक्ट्रिसियन, अटोमोबाइल मर्मत, कम्प्युटर लगायतका विभिन्न सिपमूलक तालिमहरू प्रदान गरी युवाहरूलाई स्वरोजगार र उद्यमशीलतातर्फ प्रेरित गरिएको छ।
लागू औषध रोके के लागि हम सब कार्यक्रम स्कूल स्कूल में सबसे पहले रखलिए, गांव टोल सब में भी रखलिए कि कम से कम लागू औषध में जे बाल बच्चा बिगड़ रहा है, कुलत में जे लाग रहा है, ओकरा गार्जियन के भी कुछ हेरचाह करे पड़ली कि हमार बाल बच्चा की कर रहा है, खुला सीमाना है।
अब यो समस्यालाई हामी सुरुदेखि नै एउटा युवाको नाताले युवाको समस्या हामी बुझ्छौँ। अब युवा बेलामा, युवा उमेरको बेलामा धेरै समस्याहरू हुन्छ, तपाईँको पढ्न लेख्नलाई धेरै कुराहरू समस्या पर्छ। अब उहाँहरूलाई लक्षित गरेर तपाईँको सुरुदेखि नै तपाईँको लागु औषध कार्यक्रमहरू चलाउने, स्कुलहरूमा समुदायहरूमा चलाउने। पर्सा गाउँपालिका वडा नम्बर 3 मा खेलकुद मैदान पनि सुरु त्यहाँ गऱ्यौँ हामीले, अहिले सञ्चालनमा छ। भर्खर 2 महिना पहिला त्यहाँ अध्यक्ष कप क्रिकेट पनि सञ्चालन भएर त्यहाँ एउटा व्यवस्थित तरिकाले सम्पन्न पनि भयो। अब यो कुराहरू राम्रो भइदियो भने अब जो युवाहरू जोडिन्छ, युवाहरू राम्रो होस् र इङ्गेज भएपछि उहाँहरूले एउटा सिप सिकेपछि उहाँहरूलाई अनुभव हुन्छ कि वास्तवमा मैले यो सिप सिकेपछि भोलिको दिनमा केही गर्न सक्छौँ कि त्यहाँबाट आय आर्जन हुन्छ कि उहाँहरूले महसुस गर्न सकोस् भनेर हामीले एउटा छलफलको हिसाबले तालिम पनि चलाइरहेछौँ र त्यहाँबाट रोजगार पनि धेरै पायो। प्रत्येक वार्डको प्रत्येक वर्षमा तपाईँको 5वटा 7वटा युवा भाइहरूले जस इङ्गेज पनि हुनुभएको छ, त्यो हामीसँग डाटा पनि छ।
स्वास्थ्य नै धन हो भन्ने मान्यतालाई आत्मसात गर्दै पर्सा गाउँपालिकाले नागरिकलाई सहज, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्यका साथ स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। स्वास्थ्य सेवाको पहुँच विस्तार गर्न गाउँपालिकाले स्वास्थ्य पूर्वाधार विकासदेखि जनस्वास्थ्य कार्यक्रम सञ्चालनसम्म विभिन्न पहलहरू प्रभावकारी रूपमा अघि बढाएको छ।
गाउँपालिकामा निर्माण गरिएको 15 शैय्याको अस्पताल स्थानीय नागरिकहरूको स्वास्थ्य उपचारको प्रमुख केन्द्रका रूपमा विकास हुँदै गएको छ। यसले आधारभूत तथा आवश्यक स्वास्थ्य सेवा स्थानीय स्तरमै उपलब्ध गराउँदै नागरिकलाई उपचारका लागि टाढा जानुपर्ने बाध्यता कम गरेको छ।
अहाँके हॉस्पिटले बहुत बड़का बन गेलैए, ओहमे जाइ छी हमनी सब, ओहमे सबे सेवा के उपलब्ध है। ब्लड टेस्ट से लेके सारा सुविधा उपलब्ध है। अभी तो मशीन सब औरो औरो आबे के बाकी है बड़का हॉस्पिटल के, लेकिन जे शुरू से चल रहा है वही में 2 बरस पहले अहाँके ब्लड टेस्ट के और डॉक्टर सब सब थपायल है, से सब चल रहा है। एनी टाइम उपलब्ध है हर कुछ, सब सुविधा।
विशेष गरी ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी घरमै पुगेर स्वास्थ्य परीक्षण तथा उपचार सेवा प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रमबाट स्वास्थ्य संस्थासम्म पुग्न कठिनाई हुने नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। साथै मातृ तथा शिशु स्वास्थ्य, नियमित खोप सेवा, पोषण प्रवर्धन तथा विभिन्न जनस्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई निरन्तर प्राथमिकताका साथ सञ्चालन गरिएको छ।
पर्सा गाउँपालिकामा हामीसँग निरन्तर स्वास्थ्य सेवाहरू नेपाल सरकारको अनुसार गुणस्तरीय स्वास्थ्य सेवा हाम्रो साथीहरूले पहिले 10 बजेदेखि र हाल चाहिँ 9 बजेदेखि 5 बजेसम्म सेवा दिइराख्नु भएको छ, गुणस्तरीय स्वास्थ्य सेवा। त्यसमध्ये हजुरको हाम्रो पर्सा गाउँपालिका सर्लाहीमा चाहिँ एउटा नमुना कार्यक्रम आजभन्दा 3-4 वर्ष अगाडिदेखि सुरु भयो, अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम। त्यसमा चाहिँ हामीले चाहिँ सबै ज्येष्ठ नागरिकको घर दैलोमा गएर हाम्रो स्वास्थ्यकर्मीहरू जानुहुन्छ र उहाँहरूको नसर्ने रोग सम्बन्धी स्क्रिनिङहरू गर्नुहुन्छ। उहाँलाई असल खानपिन, बुढापा उमेरमा स्वास्थ्य शिक्षाहरू जस्तैमा हजुरको यो उहाँहरूलाई चाहिँ बीपी मापन गरिदिने, त्यसपछि सुगर जाँच गरिदिने, त्यसपछि नहिँड्ने बुढापाकाहरूलाई त्यहीँ घरको घर दैलोबाट औषधि सब चाहिँ सप्लाई गरिदिने र उहाँहरूलाई चाहिँ स्वास्थ्य चौकीसम्म सेवा लिन हुन प्रेरित गर्नुहुन्छ।
पर्सा गाउँपालिकाको नाममा आफ्नो जग्गा दिएर त्यो स्वास्थ्य अवस्थाको यो वार्डको लागि म सुरुवात गर्दैछु। सकेसम्म त्यसलाई बर्थिङ सेन्टर पनि म आफ्नो पालामा मेयर साहेबसँग रिक्वेस्ट गरेर त्यो पनि सञ्चालन तर्खरमा म यहाँ छु। त्यो आधारभूत स्वास्थ्यको लागि तपाईँको 2 नम्बर वार्डमा हाम्रो जनतालाई जानु पर्थ्यो। मैले लगायत तुरन्त आधारभूत स्वास्थ्य सञ्चालन गरेँ मैले त्यसमा।
6वटा वाडा छ, 6वटा वाडामा तपाईँको 4 ठाउँमा 2टा स्वास्थ्य चौकी अनि 2टा आधारभूत स्वास्थ्य चौकी सञ्चालनमा थियो। त्यसपछि तपाईँको वाडा नम्बर 6 मा थिएन, वाडा नम्बर 1 मा थिएन। हामी जितेपछि तपाईँको दुवै ठाउँमा आधारभूत स्वास्थ्य चौकीको व्यवस्था गर्यौँ। अहिलेसम्म तपाईँको एकदम राम्रो छ। जुनमा तपाईँको जसमा वडा नम्बर 6 को जुन आधारभूत चौकी छ स्वास्थ्य चौकी, त्यो तपाईँको मध्य प्रदेशको पहिलो स्वास्थ्य चौकी हो आधारभूत। 136 पालिकामै तपाईँको यति व्यवस्थित र यस्तो राम्रो तरिकाले चलेको छैन, जुन हामीले आम समीक्षा बैठकबाट जुन प्रदेशको समीक्षा बैठकमा यो कुराहरू उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। अनि थप त्यहाँ अब हाम्रो स्वास्थ्यकर्मीहरू थप ऊर्जा पनि बढ्यो। अब यसमा तपाईँको अरू अरू कार्यक्रम पनि छ। तपाईँको एउटा नमुनाको रूपमा तपाईँको ज्येष्ठ नागरिक अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम पनि यहाँ सुरुदेखि नै तपाईँको चल्दै आइरहेको छ। अब यो पनि एकदम प्रभावकारी हो। अब यसमा के छ भने प्रत्येक महिनामा एकचोटि घरमा स्वास्थ्यकर्मी जाने, वृद्ध वृद्धालाई चेक जाँच गरिदिने, सुगर प्रेसरहरू चेक गरेर उहाँलाई समयमै सचेत गराउने। वास्तवमा तपाईँको यो समस्या छ, यो बढी भएपछि यो समस्या तपाईँलाई झन् अप्ठ्यारो पर्छ भन्ने उहाँहरूलाई भनेर चेक जाँच गर्नुहुन्छ। त्यसपछि तपाईँको नारायणपुर स्वास्थ्य चौकी, नारायणपुर स्वास्थ्य चौकीमा तपाईँको अहिले त्यहाँ ल्याबको अनि एक्सरे मसिनको अनि एमबिबिएस डाक्टरको व्यवस्था भएर त्यहाँ एकदम अहिले राम्रोसँग चलिरहेछ। त्यहाँ एकदम थोरै सरकारी रेटभन्दा पनि एकदम थोरै लिएर त्यहाँ चेक जाँच भइरहेछ, त्यहाँ पनि एकदम राम्रो छ। त्यसपछि तपाईँको पर्सा गाउँपालिकामा 2टा एम्बुलेन्स छ, जुन एम्बुलेन्स तपाईँको पर्सा गाउँपालिकामा 1 रुपियाँ पनि लाग्दैन, एकदम फ्रीमा डेलिभरी गर्नुहुन्छ यहाँ पर्सा पालिका।
विकास निर्माणका योजनादेखि दैनिक सेवा प्रवाहसम्म पर्सा गाउँपालिकाले सुशासन, पारदर्शिता र उत्तरदायित्वलाई केन्द्रमा राखेर आफ्नो कार्य सम्पादनलाई अघि बढाइरहेको छ।
प्रशासनिक संयन्त्रलाई चुस्त, प्रभावकारी र नागरिक मैत्री बनाउने प्रयाससँगै गाउँपालिकाले विकासका लक्ष्यहरूलाई व्यवहारमा रूपान्तरण गरिरहेको छ।
धन्यवाद सर। अब यो पर्सा गाउँपालिकामा एउटा सेवाग्राहीलाई वा समुदायलाई छिटो छरितो पारदर्शी ढङ्गले, जवाफदेही ढङ्गले गुणात्मक सेवा प्रदान गर्नको लागि र यहाँका रोजगारीको अवसर सिर्जना गर्ने, यहाँको आर्थिक वृद्धि विकास गर्ने हैन, र चाहिँ यहाँनिर गएर चाहिँ हरेक समग्र विकासको लागि अहिलेसम्म पालिकाले सकेसम्मको अहिलेसम्मको भएको नवीनतम प्रविधिहरू युज गरेर प्रयोग गरेर चाहिँ सेवा प्रदानहरू भइरहेको छ। छिटो छरितो सहज रूपमा चाहिँ काम होस् भनेर र वडाबाट चाहिँ अधिकभन्दा अधिक धेरै धेरैभन्दा धेरै उहाँहरूलाई चाहिँ सेवा प्रदान होस्, पालिकामा चाहिँ त्यति आउन नपरोस्, सहज रूपमा उहाँहरूको नजिकबाट चाहिँ सेवा पाओस् भनेर त्यो किसिमको चाहिँ प्रयास पनि भइरहेको छ। त्यस्तै गरेर चाहिँ घटना दर्ताहरू भयो हैन, त्यसपछि गएर उहाँ विभिन्न सिफारिस भयो, त्यो कुराहरू चाहिँ उहाँहरूलाई सहज रूपमा चाहिँ उपलब्ध गराइरहेको छ। त्यस्तै गरेर डिजिटल सेवाहरू, सूचनाका प्रविधिका विस्तारहरू पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ समेट्नको लागि चाहिँ आगामी दिनमा यसलाई अझ राम्रो बनाउनलाई यो प्रयासहरू भइरहेको छ। पर्सा गाउँपालिका एउटा स्थानीय तह भएकोले गर्दाखेरि प्रदेश सरकारसँग, सङ्घ सरकारसँग सहकार्य, सहअस्तित्व र समन्वयको एउटा आधारमा चाहिँ विभिन्न कामहरू अगाडि बढाइरहेको छ। जसमा चाहिँ के बुझिन्छ भने आर्थिक व्यवस्थापनका कुराहरू छन्, प्रचलित कानुनका कुराहरू छन्, यी सबै कुराहरूलाई समेटेर हजुरको चाहिँ यो नीति योजना कार्यक्रमहरूमा चाहिँ विभिन्न किसिमका समन्वयहरू हुँदै आएको छ। तपाईँको विशेष विशेष सम्पूरक र सशर्त अनुदानहरूमा पनि चाहिँ पालिकाबाट माग गर्ने हैन, अनि कार्यान्वयन हुने, अनि त्यसपछि गएर समीक्षा हुने, त्यसका प्रगतिका कुराहरू पठाउने, त्यो कुराहरू भइरहेको छ। त्यस्तै अब विभिन्न तालिमहरू, कार्यक्रमहरू पनि प्रदेशबाट सङ्घबाट आइरहेको हुन्छ, त्यसलाई पनि मिलेर गरिरहेको हुन्छ। र प्रदेश र सङ्घबाट भएका योजना कार्यक्रमहरू चाहिँ ओभरल्यापिङ नहोस् र त्यो नजुधोस् भनेर त्यसमा पनि समन्वय गरेर चाहिँ यो भूगोलमा चाहिँ कामहरू भइरहेको छ।
प्रशासनिक सुधार र प्रभावकारी सेवा प्रवाहसँगै गाउँपालिकाले सामाजिक सुरक्षा कार्यक्रमलाई पनि विशेष प्राथमिकता दिएको छ। ज्येष्ठ नागरिक, एकल महिला, दलित, अपाङ्गता भएका व्यक्ति तथा अन्य लक्षित वर्गलाई सामाजिक सुरक्षा भत्ता नियमित र सहज रूपमा वितरण गर्दै सामाजिक न्यायको प्रत्याभूति दिलाउने प्रयास गरिएको छ।
कि अब 77-78 देखि पुरै नेपालभरि 753 स्थानीय तहमा यो सामाजिक सुरक्षा भत्तालाई एकदम डिजिटल बनाउने उद्देश्यले सेवा लाभग्राहीहरूको सिधै ब्याङ्क खातामा पैसा डिपोजिट गर्ने उद्देश्यले नेपाल सरकारले पुरै 753 स्थानीय तहमा हामीलाई भर्ना गरियो। र यो मेन भनेको सामाजिक सुरक्षा भत्तालाई पूर्ण रूपमा डिजिटल बनाउने र भत्तालाई हामीले डाइरेक्ट लाभग्राहीहरूको हातमा पैसा नदिएर सिधै उहाँको ब्याङ्क खातामा पैसा डिपोजिट गर्ने, जस अन्तर्गत हामीले सामाजिक सुरक्षा भत्ता अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, दलित ज्येष्ठ नागरिक हुन्छ, बालबालिका हुन्छ, उहाँहरूलाई हामीले पहिला चौमासिक हिसाबले भत्ता वितरण हुने काम थियो, तर अब 81-82 देखि यो त्रैमासिकमा आयो। हामीले प्रत्येक ट्राइमेस्टर, प्रत्येक 3-3 महिनामा उहाँहरूको भत्ता चाहिँ ब्याङ्किङ प्रणाली माध्यमबाट ब्याङ्कमा डिपोजिट हुने गरी हामी उहाँको पैसा पठाउँछौँ। र पर्सा गाउँपालिका भनेको तपाईँको सबभन्दा सरकार सर्लाहीको 20वटा पालिकामध्ये सकेसम्म हामीले आफ्नो कार्य जुन छ, हामीले पाएको जिम्मेवारी एकदम सफलतापूर्वक निर्वहन गरिरहेका छौँ र सकेसम्म यहाँबाट सेवा लिने जति पनि लाभग्राहीहरू हुन्छ एकदम उहाँहरू विश्वस्त र ढुक भएर आफ्नो यहाँबाट लिने सेवाहरू एकदम राम्रो तरिकाबाट हामीले यहाँबाट प्रदान गरिरहेको हौँ।
सामाजिक सुरक्षा, पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य तथा अन्य विकास कार्यक्रम मार्फत पर्सा गाउँपालिकाले समृद्ध र आत्मनिर्भर स्थानीय तह निर्माणको लक्ष्यलाई निरन्तर अघि बढाइरहेको छ। गाउँपालिकाले उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै नागरिकको आवश्यकता र प्राथमिकताका आधारमा योजनाहरू छनौट, कार्यान्वयन तथा अनुगमन गर्दै आएको छ। विकासका यी प्रयासले स्थानीय नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउनुको साथै गाउँपालिकाको समग्र विकास यात्रालाई थप गतिशील बनाएको छ।
82-83मा तपाईँको लगभग लगभग हाम्रो योजनाहरू लगभग लगभग सबै न्यून अवस्थामा गइसकेको छ। मुस्किलले सम्झौता भएर भुक्तानी हुन 10-5% जति मात्र बाँकी देखिएको छ। र योजना चलाउने प्रक्रियाको कुरा जुन तपाईँले गर्नुभयो, त्यो चाहिँ हाम्रो यहाँ टेन्डरमा, टेन्डर लायक योजनाहरू टेन्डरमा जान्छ र तपाईको जुन उपभोक्ता समितिबाट गर्ने योजनाहरू छन्, जुन उपभोक्ता समितिद्वारा त्यही प्रक्रियामा गरिराखेको छ अहिलेसम्म।
योजनाहरू त लगभग यहाँ 90% जति सम्पन्न भइसकेको छ। अब 10%मा प्राविधिकले कागजहरू तयार गर्दैछ, कुनै अनुगमनको प्रक्रियामा छ, कुनै फाइलहरू हामी कहाँ आइपुगेको छ। अब त्यो हामी कहाँ आएको फाइल 1 घन्टा हेर्ने बित्तिकै हामी एक दिनको टाइम दिन्छौँ र भोलि सबैको पेमेन्ट गरिहाल्छौँ।
कुनै समय खानेपानीको अभावले प्रभावित क्षेत्रका रूपमा परिचित पर्सा गाउँपालिकामा पछिल्ला वर्षहरूमा उल्लेखनीय परिवर्तन देखिएको छ। गाउँपालिकाको विशेष पहलमा नल जल योजना सञ्चालन गरी विभिन्न बस्तीमा शुद्ध तथा सुरक्षित खानेपानी सेवा विस्तार गरिएको छ। हालसम्म यहाँ 200 भन्दा बढी समर्सियल पम्प जडान गरिएको छ। साथै 1500 देखि 2000 घरधुरीमा खानेपानीको धारा जडान गरी घर घरमा स्वच्छ खानेपानीको पहुँच सुनिश्चित गरिएको छ। खानेपानी सेवाको थप सुदृढीकरणका लागि गाउँपालिकाले 20 भन्दा बढी स्थानमा स्ट्यान्ड सहितका खानेपानी ट्याङ्की निर्माण गरेका छन्। यसबाट स्थानीय बासिन्दाको दैनिक जीवन सहज बन्नुको साथै सरसफाई र स्वास्थ्य अवस्थामा समेत सुधार आएको छ।
समस्या त सब पब्लिक के फेस करे पड़ैत रहलै है, एहि लेल कि पानी के हाहाकार हो गेल रहलै कुछ दिन के लेल। जब समर्शियल वाला व्यवस्था अलै ताहिके बाद पब्लिक में मतलब खुशी के माहौल अलै आ पानी घर घर उपलब्ध होए लगलै।
पानी के प्रॉब्लम रहलै, माने जितना कल रहे गांव भर में वो सब ठप हो गेलै। पानी के लेल जनता सबके किलाहट हो गेलै। सब जनता जाके मुखिया जी के उजरी लगलकै। मुखिया जी कहलकै ठीक है, हम एहिके लेल कोशिश करै छी, जहाँ ले जनता के सुविधा होए वाला होतै तहाँ ले हम जान धन खर्च कऽ के हम पास कऽ के हम जनता के उपलब्ध करबै। से कऽ के मुखिया जी सारा काम में लाग के पूरे गांव के जनता के टोल टोल में जनसेबुल हला के पानी के जनता के सुविधा दे के नल भी लगा के टंकी भी रख के सारा काम उपलब्ध कलकै।
बड़ा दुख रहलै पानी के, एनी ओनी कहूँ कहूँ से लबित रहली पानी, बड़ा दुख रहली पानी के। आब ठीक है तो समरसेबुल आ गेली तो है सुविधा।
हाम्रो वडामा मैले प्रथमचोटि हामीहरूले यो अकाल पर्दाखेरि कार्यपालिका बैठकबाट नलजल प्रवाह गरेर मान्छेहरूको घरधुरीमा त्यो सहज रूपमा कसरी पुगिन्छ खानेपानी, त्यसको बारेमा हामीले सोचे। हाम्रो वडाबाट नै सुरु भएछ।
खाने पानी में खाली गांव में हम अपना वार्ड भर में 36 गो समर्सियल गाड़ के सबके पानी घरे घरे लगभग लगभग हम पुगा देले छी।
सबसे बड़का समस्या पानी के रहलै बा। सकेसम्म हमसब अभी तकले पानी के 1 से लेके 6 नंबर वार्ड तकले हमसब पानी के समस्या के समाधान कैली। समर्सियल से होए या चापाकल तो हमरा सबके सुखिए गेलै, समर्सियल से प्रत्येक घर घर में नल जल के भी व्यवस्था कयल गेलै।
खानेपानीको ठुलै समस्या थियो। अब त्यसको हामी तुरन्त कसरी यसलाई समाधान गरौँ भन्ने सोचले हामी एकदम फास्ट कदम चल्यो, फास्ट कदम त्यसमा चाल्यो। त्यो अहिलेसम्म तपाईँको सफल भएको पनि अवस्था छ। पर्सा गाउँपालिकाको 6वटा वाडामा तपाईँको खानेपानी समर्सियल लगभग लगभग तपाईँको 250 जति छ। अब यसलाई झन् हामीले अब सुरु सालमा हामीले त्यो गर्यौँ, त्यो समर्सियल गाड्ने काम गर्यौँ। त्यसपछि तपाईँको व्यवस्थित तरिकाले अब कुनै कुनै ठाउँमा अब बन्द हुने, बिग्रिने, अब धेरै त्यस्तो समस्या आउन थालेपछि हामीले त्यसलाई एकदम राम्रोसँग यसलाई व्यवस्थित कसरी गर्नुपर्छ। एउटा समर्सियलबाट तपाईँको लगभग 100 घरधुरी कसरी खानेपानी तपाईँको उपयोग गर्नुहुन्छ भने त्योमा हामी लाग्यौँ म्यानेजमेन्टको लागि। अहिले हामीले के गरेका छौँ, तपाईँको प्रत्येक वाडामा जुन नल जल हुन्छ नि, पाइपलाइनहरू एक घर एक धारा अभियान चलाएर हामीले त्यो कुराहरू व्यवस्था गरेका छौँ। र अहिले प्रत्येक वाडामा तपाईँको ठाउँ ठाउँमा हेर्नुहुन्छ खानेपानी ट्याङ्की बनाएर घर घरसम्म पनि धारा पुर्याउने काम हामीले गरेका छौँ।
विज्ञहरूबाट बुझ्दाखेरि चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि जुन ग्लोबल वार्मिङका कुराहरू छन् अनि त्यो कारणले गर्दाखेरि यहाँका चाहिँ जुन वाटर चार्जिङका कुराहरू, पानीबाट वाटर जुन चार्जिङ हुन्छ त्यो चाहिँ अलिक न्यून भएर चाहिँ त्यो यो चाहिँ एउटा जटिलता, एउटा गर्मीको प्रचण्ड गर्मीको कारणले गर्दाखेरि स्रोतहरू सुकेर एकदम पानीको लेभलहरू तल गएकोले गर्दाखेरि यहाँका हाते कलहरूले काम गर्न छोडेको र जनतालाई ज्यादै दुःख भएको हुनाले हाम्रो जनप्रतिनिधिज्यूहरूबाट पनि सबैबाट चाहिँ एउटा योजनाहरू पास गरेर समरसेबल चाहिँ अहिले यहाँनिर व्यापक रूपमा चाहिँ जनताहरूलाई चाहिँ जनताहरूको आवश्यकताहरूलाई महसुस गरेर यो समरसेबल चाहिँ वितरण गरेको छ खानेपानीको लागि। यसबाट चाहिँ एउटा के छ भने उहाँहरूलाई छिटो छरितो रूपमा गुणस्तरीय शुद्ध खानेपानी चाहिँ उपलब्ध भएको छ, जसले गर्दाखेरि चाहिँ यहाँका उहाँहरूको स्वास्थ्यमा पनि सुधार भएको छ, रोगहरूमा पनि खानेपानीबाट लाग्ने रोगहरूबाट पनि कमी भएको भन्ने कुराहरू चाहिँ हामीले स्वास्थ्यकर्मीहरूबाट चाहिँ यो कुरा हामीलाई फिडब्याकहरू आइरहेको छ। र अब यसलाई अझै विस्तार गर्ने कार्यक्रमहरू चलिरहेको छ। अहिले पनि हाम्रो पालिकाबाट पनि लगानीहरू भएको छ, त्यसपछि गएर विभिन्न सङ्घ संस्थाहरूबाट पनि यहाँको आवश्यकतालाई महसुस गरेर उहाँहरूले पनि लगानी गरेर त्यसमा सहयोग गर्नुभएको छ। र सङ्घीय सरकारबाट पनि विशेष अनुदान जुन प्राप्त भएको छ, यसैपल्ट पनि 3 करोड रुपियाँ चाहिँ त्यसमा प्राप्त भएकोमा यो चाहिँ बहुवर्षीय भएकोले 1 करोड रुपियाँ यसमा यो वर्ष आएको छ र तुरुन्तै त्यो चाहिँ योजनाहरू हामी त्यसलाई चाहिँ गरे बनाएर कार्यपालिकाबाट बोर्डबाट चाहिँ पास गरेर त्यसलाई कुन कुन ठाउँमा त्यो कार्यक्रमहरू लाने, कुन कुन चाहिँ वार्डमा टोलहरूमा पुगेको छैन त्यसको चाहिँ एसेसमेन्ट गरेर चाहिँ त्यसलाई हामी कार्यान्वयन चरणमा लाने चाहिँ तर्खरमा छौँ। वास्तवमै अब यो चाहिँ पानीको लागि धेरै उपलब्धिमूलक भएको छ।
खानेपानीसँगै सडक, नाला, पुल तथा अन्य आधारभूत पूर्वाधार निर्माणका कार्यहरू पनि निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। यी विकास निर्माणका गतिविधिले यातायात, सेवा प्रवाह तथा आर्थिक गतिविधिलाई सहज बनाएको छ।
यो हाम्रो अहिले पर्सा गाउँपालिकाको लगभग सबै योजना सम्झौता भइसकेछ। सम्झौता भइसकेर अनि तपाईँको काम पनि लगभग लगभग अब लास्टमा छ। अब कुनै कुनै बाँकी छ, त्यो हामी निरन्तर अनुगमन त्यसलाई गरिरहेछौँ। अनि त्यो पनि अब सकिन लागेछ हैन। अनि त्यो सकिसकेपछि हामी सबै त्यो गरेर अनि पेमेन्टमा जान्छ। अब लगभग त्यही हो। अनुगमन हामी चाहिँ टाइममा एकदमै निरन्तर हुन्छ प्राविधिक टिमद्वारा। अनि लास्टमा एकचोटि चाहिँ अनुगमन जुन टोली छ हाम्रो उपाध्यक्षको जुन संयोजकत्वमा हुन्छ, त्यो चाहिँ जुन सदस्यहरू सबै गएर अनि हाकिम साहेब, लेखा, योजना शाखा अनि हामी सबै गएर लास्टमा गर्छौँ। अनि त्यसपछि बिल बनाएर अनि भुक्तानीमा जान्छ।
विकाससँगै वातावरण संरक्षणलाई पनि पर्सा गाउँपालिकाले उच्च प्राथमिकतामा राखेको छ। हरियाली प्रवर्धन एक अभियान, यो हो पर्सा गाउँपालिकाको शान भन्ने मूल नारालाई आत्मसात गर्दै गाउँपालिकाले डिभिजन वन कार्यालय, सामुदायिक वन तथा विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा वृक्षारोपण अभियान सञ्चालन गरिरहेको छ। विशेष गरी बाँझो तथा पर्ती जग्गाहरूलाई हरियाली क्षेत्रमा रूपान्तरण गर्ने उद्देश्यका साथ विभिन्न स्थानहरूमा बिरुवा रोप्ने कार्यलाई व्यापक बनाइएको छ। वातावरणीय सन्तुलन कायम राख्ने, जैविक विविधताको संरक्षण गर्ने, जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने तथा भावी पुस्ताका लागि स्वच्छ र हरित वातावरण सुनिश्चित गर्ने लक्ष्यका साथ गाउँपालिकाले वृक्षारोपण अभियानलाई निरन्तरता दिइरहेको छ।
हरियाली प्रवर्धन एक अभियान, यो हो पर्सा गाउँपालिकाको शान भनेर हामी एउटा थिम बनाएर यो अभियान अन्तर्गत मुख्यतः निजी जग्गाहरूमा जो किसान जसको धान, गहुँ र कृषि बालीहरू नहुने खालको अलि बाँझो पर्ती जग्गाहरूमा बोट बिरुवाहरू लगाएर अलि लामो पछिसम्म फल दिने खालको हामीले फलफुल र वन प्रजातिको बिरुवाहरू लगाउनलाई अधिकतम प्रयास गरिरहेको छ। अर्को सार्वजनिक जग्गाहरू जहाँ बोट बिरुवा लगाउन मिल्ने खालको त्यस्तो जग्गाहरूको पहिचान र त्यस्तो जग्गाहरूमा समूह गठन र त्यहाँ खाली ठाउँहरू छन् भने वृक्षारोपण गर्ने र भएका बिरुवाहरूलाई व्यवस्थापन गर्ने, त्यसमा हामी काम गरिरहेका छौँ। यो चालु अभावमा करिब 50,000 बिरुवाहरू जस्तै हरेक 6वटै वाडामा डिभिजन वन कार्यालयको समन्वयमा वन प्रजातिको काठ दिने प्रजातिको बिरुवाहरू वितरण गरिसकेका छौँ। त्यस्तै गाउँपालिकाको आन्तरिक बजेटबाट करिब 9 लाखको बजेटबाट हामीले फलफुल करिब 7,000 बोट बिरुवा जस्तै आँप, कटहर, कागती, मोरिङ्गाका बिरुवाहरू त्यो पनि 6वटै वार्डमा हाम्रो सशस्त्र बलको अफिस सङ्ग्रामपुरबाट वितरण गरेका छौँ। त्यसमा गाउँपालिकाको अध्यक्ष, सम्पूर्ण बडीहरूको उपस्थितिमा त्यो हामीले वितरण गरेका छौँ, जसले गर्दा अहिले बढ्दो गर्मीको यो चापलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्ने, र खेर गरेको जग्गाहरूबाट काठजन्य र फलफुल बिरुवाहरू आम्दानी लिनलाई यो हरियाली अभियानमा पर्सा गाउँपालिका यो वन वातावरण शाखाबाट क्रियाशील छ र अभियानमा छ।
पर्सा गाउँपालिका के मतलब कि वन शाखा से, मतलब वन शाखा से जेना हमरा जे घर के अगाडि जे मतलब गुलमोहर देख रहल छी से कह के रोड कति वृक्षारोपण भी कैले छी से कह के से मतलब वातावरणीय के लेल। सपोज मान लू कि हमरा मतलब कि आम के ई जे मतलब कि नींबू के ई जे देख रहल छी मतलब कि औरा से कह के ई ओ निकारी जे मतलब कि अमधूर मतलब कि पछाड़ी जे अपने के मतलब कि आम सबके है से मतलब कि जिला वन कार्यालय से मतलब कि जे वन शाखा प्रमुख है राजेंद्र दाजू उनका मार्फत ई सब मतलब कि हमनी के मतलब कि सहयोग भेल हल।
अब पर्सा गाउँपालिकामा तपाईँको समृद्धिको लागि वन परियोजना जुन वर्ल्ड ब्याङ्कको यो परियोजना हो, त्यसमध्ये तपाईँको 136 पालिकामा 25 पालिकामा यो कार्यक्रम परेको थियो, जसमध्ये पर्सा गाउँपालिकामा पनि वर्ल्ड ब्याङ्कबाट समृद्धिको लागि वन परियोजना परेको छ। तपाईँको प्रत्येक वर्ष हामीले निजी वन सार्वजनिक वनमा वृक्षारोपणे कार्यक्रम हुन्छ, उहाँ ती कार्यक्रमै तोकेको हुन्छ। अब तपाईँको यहाँको वनले पनि दिने वृक्षारोपणको लागि उहाँहरूले हामीले निःशुल्क बिरुवा वितरण गर्नुहुन्छ। त्यसलाई हामी प्रत्येक वडामा तपाईँको 6000 7000 बिरुवा वितरण गरेर अहिले तपाईँको हराभरा जस्तो हाम्रो ठाउँ ठाउँमा पर्सा गाउँपालिकाको प्रत्येक वडामा ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ।
विकास एउटा निरन्तर यात्रा हो। चुनौतीहरू अझै बाँकी छन्, तर सम्भावनाहरू अझै ठूला छन्। कृषि, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, युवा विकास, पूर्वाधार निर्माण र सामाजिक रूपान्तरणका क्षेत्रमा भएका प्रयासहरूले पर्सा गाउँपालिकालाई नयाँ दिशातर्फ अग्रसर गराएको छ। जनप्रतिनिधि, कर्मचारी, स्थानीय समुदाय तथा सरकारवाला निकायहरूको साझा प्रयासबाट पर्सा गाउँपालिका समृद्ध र सक्षम गाउँपालिका निर्माणको मार्गमा अघि बढिरहेको छ। सुशासन, विकास, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र सामाजिक रूपान्तरणका क्षेत्रमा निरन्तर अघि बढ्दै गएको पर्सा गाउँपालिका उज्जवल भविष्यतर्फ दृढतापूर्वक अग्रसर छ। आगामी दिनमा पनि सबै पक्षको साथ, सहयोग र ऐक्यबद्धताबाट अझ समृद्ध, आत्मनिर्भर र नमुना स्थानीय सरकारको रूपमा स्थापित हुने विश्वास छ।